हेलो साथीहरू, आजको क्लासमा हामी नेपालको भूगोलसँग सम्बन्धित रहेर असैको तयारीमा बस्नुभएका सम्पूर्ण साथीभाइहरूलाई अति उपयुक्त हुन्छ भन्ने म आशाका साथ यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। ल हामी क्वेसन नम्बर 1 तिर जान्छौँ। क्वेसन नम्बर 1 मा रहेको छ अन्ध्यारो महादेश डार्क कन्टिनेन्टको नामले परिचित महादेश कुन हो भनेर भनिएको छ। हामी अप्सन यहाँ हेर्न सक्नुहुन्छ। के छ अप्सन एमा उत्तर अमेरिका र अप्सन बीमा अस्ट्रेलिया र अप्सन सीमा दक्षिण अमेरिका र अप्सन डीमा अफ्रिका। यसको सही उत्तर भन्ने भने हाम्रो अप्सन डी हुन्छ अफ्रिका। त्यस्तै जान्छौँ हामी क्वेसन नम्बर 2 तिर। प्रश्न नम्बर 2 मा रहेको छ नेपालको तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित रहेको छ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी 60 देखि 600 मिटर, त्यस्तै अप्सन बीमा रहेको छ 59 देखि 600 मिटर र सीमा रहेको छ 60 देखि 500 मिटर र डीमा रहेको छ 59 देखि 500 मिटर। यसको उत्तर भन्ने भने हाम्रो अप्सन बी हुन्छ 59 देखि 600 मिटर। जान्छौँ हामी प्रश्न नम्बर 3 तिर। प्रश्न नम्बर 3 मा रहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी। अप्सन एमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर भन्ने भने हाम्रो अप्सन डी हुन्छ सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। जान्छौँ हामी प्रश्न नम्बर 4 तिर। प्रश्न नम्बर 4 तिर जानुभन्दा अगाडि हामी एउटा यहाँ कुरा गर्छौँ। हामी सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल भन्ने हो भने 3555, भन्नुको अर्थ 3555 वर्ग किलोमिटर रहेको छ भनेर हामी बुझ्छौँ है त। जान्छौँ हामी प्रश्न नम्बर 4 तिर। प्रश्न नम्बर 4 मा रहेको छ पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी पाइने तेस्रो ग्यास कुन हो भनेर भनिएको छ। यसको अप्सन हेर्ने हो भने हाम्रो अक्सिजन हुन जान्छ, अप्सन बीमा रहेको छ कार्बन डाइअक्साइड, अप्सन सीमा हाइड्रोजन, अप्सन डीमा आर्गन। यसको सही उत्तर भन्ने भने हाम्रो अप्सन डी हुन जान्छ आर्गन। जान्छौँ प्रश्न नम्बर 5 तिर। प्रश्न नम्बर 5 मा रहेको छ तपाईँको नेपालको हिमाली धरातलको उत्तरदेखि दक्षिण चौडाइ कति रहेको छ भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सनमा हेर्न सक्नुहुन्छ 20 देखि 50 किलोमिटर, अप्सन बीमा 25 देखि 45 र 25 देखि 50 र 20 देखि 45 किलोमिटर। यसको उत्तर भन्नु भने अप्सन सी हुन्छ 25 देखि 50 किलोमिटर। जान्छौँ हामी प्रश्न नम्बर 6 तिर। प्रश्न नम्बर 6 मा रहेको छ तपाईँको तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर भनेको छ। अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरू। अप्सन ए रहेको छ ओखलढुङ्गा, अप्सन बी रहेको सिन्धुली, अप्सन सी रहेको छ धनकुटा, अप्सन डी रहेको छ कैलाली। यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ हाम्रो ओखलढुङ्गा। जान्छौँ प्रश्न नम्बर हामी 7 तिर। प्रश्न नम्बर 7 मा रहेको छ तिलिचो ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ भनेर भनेको छ। यसको अप्सन हेर्नु भने हाम्रो 4319 मिटर, त्यस्तै अप्सन रहेको छ 4650 मिटर, त्यस्तै अप्सन रहेको छ 4919 मिटर र अप्सन डीमा रहेको छ 3750 मिटर। यसको उत्तर भन्नु भने अप्सन सी हुन्छ हाम्रो 4919 मिटर। जान्छौँ प्रश्न नम्बर हामी 8 तिर। प्रश्न नम्बर 8 मा रहेको छ सूर्य के हो त? सूर्य के हो? पुच्छे तारा हो कि मध्यम आकारको तारा हो कि उपग्रह हो कि ग्रह हो? यसको उत्तर भन्नु भने अप्सन बी हुन्छ मध्य आकारको तारा। जान्छौँ हामी प्रश्न नम्बर 9 तिर। प्रश्न नम्बर 9 मा रहेको छ तपाईँको जोडा मिलाउनु पर्नेछ। तपाईँको यसमा सही कोडबाट समूह वा समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। समूह 1 तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ कालो तथा अँध्यारो महादेश, विषमाताको महादेश, टापु महादेश र नयाँ संसार भनेर भनिएको छ। त्यसको समूह 2 मा यहाँ रहेको छ अस्ट्रेलिया, उत्तर अमेरिका र त्यस्तै 3 नम्बरमा रहेको छ अफ्रिका र 4 नम्बरमा रहेको छ एसिया। यसको सही उत्तर भन्ने भने हाम्रो अप्सन डी हुन्छ। ए को 3, बी को 4, सी को 1 र डी को 2 हुन जान्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू ए को 3, बी को हाम्रो 4 हुन्छ, बी को के हुन्छ 4 हुन्छ, सी को 1 हुन्छ, डी को 2 हुन्छ। भन्नुको अर्थ ए को तपाईँको एन्सर भन्ने भने तपाईँको कालो तथा अँध्यारो महादेश भन्नु भने अफ्रिकालाई बुझिन्छ, विषमाताको महादेश भन्नु भने तपाईँको एसियालाई बुझिन्छ, टापुको महादेश भन्नु भने तपाईँको अस्ट्रेलियालाई बुझिन्छ, नयाँ संसार भन्नु भने तपाईँको उत्तर अमेरिकालाई बुझ्ने गरिन्छ। हामी जान्छौँ प्रश्न नम्बर 10 तिर। प्रश्न नम्बर 10 मा रहेको छ निम्नमध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? सिन्धुली, चितवन, झापा र उदयपुर दिएको छ। यसमा तपाईँको सी नम्बर झापा तपाईँको भित्री मधेसमा पर्न सक्दैन। तपाईँको भित्ती मधेसमा नपर्ने जिल्ला भन्नुको अर्थ झापा हुन जान्छ। यसमा भित्ती मधेसमा पर्ने जिल्ला भन्नुको अर्थ 7वटा रहेको छ, जुन चाहिँ तपाईँलाई थाहा नै होला। तपाईँको जान्छौँ हामी प्रश्न नम्बर 11तिर। प्रश्न नम्बर 11मा रहेको छ वर्ल्ड ओसियन डे कहिले मनाइन्छ भनेर भनेको छ। अप्सन एमा रहेको छ जुन 5, अप्सन बीमा रहेको छ जुन 11, जुन 15 र जुन त्यस्तै 8। यसो उत्तर भन्नु भने अप्सन डी हुन्छ हाम्रो जुन 8। जान्छौँ प्रश्न नम्बर हामी 12तिर। प्रश्न नम्बर 12मा रहेको छ तपाईँको 38 प्यारालालले कुन कुन देश बिचको सिमानालाई जनाउँछ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी चीन र नेपाल, त्यस्तै अप्सन बी उत्तर र दक्षिण कोरिया र अप्सन सी भारत र नेपाल र अप्सन डी भुटान र चीन। यसो उत्तर भन्नु भने अप्सन बी हुन्छ उत्तर र दक्षिण कोरिया। जान्छौँ प्रश्न नम्बर हामी 13तिर। प्रश्न नम्बर 13मा रहेको छ विश्वको सबैभन्दा जाडो हुने ठाउँ भर्कोयाङ्स कुन देशभित्र पर्छ भनेर भनिएको छ। यसो सही उत्तर भन्नु भने सरी अप्सन हेर्छौँ हामी फिनल्यान्ड र क्यानाडा, रसिया र नर्वे। सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ रसिया। तर भर्कोयाङ्स जुन रहेको छ के भन्छ विश्वको सबैभन्दा जाडो हुने ठाउँ भर्कोयाङ्स कुन देशभित्र पर्छ भन्दाखेरि हाम्रो रसियामा पर्छ। जान्छौँ प्रश्न नम्बर 14तिर। प्रश्न नम्बर 14मा रहेको छ नेपालमा युरेनियम कहाँ पाइएको छ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी तुलसी नदीको बगर, त्यस्तै कालीगण्डकी, त्यस्तै तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ। यसको सही उत्तर भन्नु भने तपाईँको अप्सन सी हुन्छ चमेली नदीको बगरमा भन्नुको अर्थ। जान्छौँ प्रश्न नम्बर 15तिर। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ। तपाईँहरू चारवटा अप्सनमध्ये एउटा ठिक हुन्छ, जुन चाहिँ कुन ठिक हो भन्दाखेरि अप्सन सी हुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज। जान्छौँ प्रश्न नम्बर हामी 16तिर। प्रश्न नम्बर 16मा रहेको छ सप्तकोशीका सहायक नदीहरू कुन कुन हुन् भनेर भनेको छ। यसमा तपाईँहरू अप्सन हेर्न सक्नुहुन्छ, एमा दिएको छ र बी सी त्यस्तै तपाईँको डी यहाँ हेर्न सक्नुहुन्छ, जसमध्ये तपाईँको एन्सर तपाईँको डी चाहिँ करेक्ट हुन जान्छ। जान्छु प्रश्न नम्बर 17तिर। प्रश्न नम्बर 17मा भन्यो भने हेलम्बु कुन जिल्लामा पर्छ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी काभ्रे, अप्सन बी सिन्धुपाल्चोक र अप्सन सी दोलखा र अप्सन डी रामेछाप। सही उत्तर भन्नु भने अप्सन बी हुन्छ हाम्रो सिन्धुपाल्चोक। जान्छौँ प्रश्न नम्बर हामी 18तिर। प्रश्न नम्बर 18मा रहेको छ 2100 मिटरदेखि 3300 मिटरसम्म उचाइमा पाइने हावापानीलाई के भनिन्छ भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ। चारवटा अप्सनमध्ये तपाईँले यसको सही उत्तर भन्ने भने तपाईँको हुन जान्छ ठन्डा समशीतोष्ण हावापानी। जान्छौँ हामी प्रश्न नम्बर 19तिर। प्रश्न नम्बर 19मा भनेको छ शिवालिक पर्वत भन्नाले नेपालको कुन पर्वतलाई जनाउँछ भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ। चारवटा अप्सनमध्ये तपाईँको यसको सही उत्तर भन्ने भने तपाईँको चुरे पर्वतमाला हुन जान्छ, अप्सन डी। जान्छौँ हामी प्रश्न नम्बर 20तिर। प्रश्न नम्बर 20मा रहेको छ चन्द्र धरातलमा मानव उतार्ने देश संयुक्त राष्ट्र अमेरिका हो भने अन्तरिक्षमा मानव पठाउने पहिलो देश कुन हो भनेर भनिएको छ। तपाईँको अप्सन रहेको छ फ्रान्स, ब्रिटेन र संयुक्त राज्य अमेरिका र त्यस्तै सोभियत सङ्घ भनेर भनिएको छ यहाँ सोभियत सङ्घ, जसको उत्तर भन्नु भने तपाईँको डी नम्बर हुन्छ सोभियत सङ्घ। जान्छौँ प्रश्न नम्बर हामी 21तिर। प्रश्न नम्बर 21मा रहेको छ सान्तोरिनी माइक्रोनोस टापुहरू कुन देशमा पर्दछन् भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन हेर्न सक्नुहुन्छ आयरल्यान्ड, इटाली, ग्रिस र फ्रान्स दिएको छ। यसो भन्नु भने तपाईँको अप्सन सी हुन्छ ग्रिस। जान्छौँ प्रश्न नम्बर हामी 22तिर। प्रश्न नम्बर 22मा रहेको छ विश्वको जमिनमा रहेको सबैभन्दा होचो भाग कहाँ रहेको छ भनेर भनिएको छ। यसको अप्सन तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। चारवटा अप्सनमा तपाईँको सही उत्तर भन्ने भने अप्सन ए हुन्छ हाम्रो मृत सागर। जान्छौँ हामी प्रश्न नम्बर त्यस्तै मृत सागर एउटा कुरा भन्न चाहन्छु म। मृत सागर समुद्र सतहबाट 414 मिटर होचो छ भनेर हामी बुझ्ने गर्छौँ है त। जान्छौँ प्रश्न नम्बर 23तिर। प्रश्न नम्बर 23मा रहेको छ गेटवे अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ भनेर भनिएको छ। अप्सन हेर्छौँ त्रिभुवन र अन्तर्राष्ट्रिय विमानस्थल, option B Bhairahawa, option C Birgunj, option D त्यस्तै विराटनगर। सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ वीरगन्ज। जान्छौँ प्रश्न नम्बर 24तिर। प्रश्न नम्बर 24मा रहेको छ तपाईँहरूको भन्ने भने गङ्गा स्वरूपको नामले पनि चिन्ने नदी कुन हो भनेर भनिएको छ। यसमा अप्सन हेर्न सक्नुहुन्छ तपाईँको एमा रहेको छ सेतो गण्डकी, त्यस्तै अप्सन बी, सी र डी हेर्न सक्नुहुन्छ। सही उत्तर भन्नु भने अप्सन डी हुन्छ काली गण्डकी। जान्छौँ प्रश्न नम्बर हामी 25तिर। प्रश्न नम्बर 25मा रहेको छ चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा कुन जिल्लामा पर्दछ भनेर भनिएको छ। यहाँ तपाईँहरूले चारवटा अप्सन हेर्न सक्नुहुन्छ। Option A Kailali, B Chitwan, C Dang र डी सुनसरी। सही उत्तर भन्नु भने अप्सन ए हुन्छ हाम्रो कैलाली। जान्छौँ प्रश्न नम्बर हामी 26तिर। प्रश्न नम्बर 26मा रहेको छ केन्द्रमण्डलमा बेरिस्फियर पदार्थको घनत्व कति रहेको छ भनेर भनिन्छ। यसको अप्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ, ए बी सी डी गरेर हेर्न सक्नुहुन्छ। यसको सही उत्तर भन्नु भने अप्सन डी हुन्छ हाम्रो 13 ग्राम प्रति घन सेन्टिमिटर। जान्छौँ प्रश्न नम्बर हामी 27तिर। प्रश्न नम्बर 27मा रहेको छ वाल्मीकि नगरको पुरानो नाम के हो भनेर भनिएको छ। अप्सन तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। एमा रहेको छ पदमकण्ठगिरी, बी गोगरा, सी मण्डपगिरी, डी भैँसालोटन। सही उत्तर भन्नु भने अप्सन डी हुन्छ हाम्रो भैँसालोटन। जान्छौँ 28 नम्बरतिर। रिग्मा ताल कुन भनेर कुन ताललाई चिनिन्छ भनेर भनिएको छ। यहाँ अप्सन तपाईँले चारवटा हेर्न सक्नुहुन्छ, जसमध्ये तपाईँको सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ फोक्सुन्डो ताल। जान्छौँ हामी प्रश्न नम्बर 29तिर। फेरि हाम्रो जोडा मिलाउनु पर्ने रहेको छ। एकदम इक्जाम फर्मेट क्वेसन रहेको छ, जस कारणले गर्दा यो एकदम इम्पोर्टेन्ट हुन जान्छ। हामी यसको 29मा तल दिएका हिमाल र अवस्थित जिल्लाको जोडामा मिल्ने जोडा कुन हो हुन्न भन्ने यहाँ जानकारी गराउनु पर्ने छ है त। हामी यसको हेर्न सक्नुहुन्छ तपाईँहरू आमा दबलम, बौद्ध हिमाल, अर्निको चुली र कालजिरोवा हिमाल भनेर भनिएको छ। कुन कुन जिल्लामा पर्छ भन्दाखेरि यो सबै हिमालहरू चारवटा हिमाल दिएको छ, जिल्ला दिएको छ, दोलखा, गोर्खा, मुस्ताङ र दार्चुला। सही उत्तर भन्नु भने अप्सन हाम्रो डी हुन्छ। 2 र 3 मात्र हाम्रो के हो भन्दाखेरि ठिक हो भनेर बुझ्नुपर्ने हुन्छ। यो सही उत्तर के भन्यो भन्दाखेरि अब यहाँ के जोडा मिलाएको छ भन्दाखेरि आमा दबलमको कुन जिल्लामा पर्छ भन्दाखेरि दोलखा दिएको छ, त्यो चाहिँ मिस्टेक हो, यहाँ छ दोलखा। त्यस्तै बौद्ध हिमाल दिएको छ तपाईँको गोर्खामा पर्छ, त्यो चाहिँ हाम्रो के हो राइट हो। त्यस्तै के दिएको छ भन्दाखेरि अर्निको चुली कुन जिल्लामा पर्छ भन्दाखेरि यहाँ मुस्ताङ दिएको छ, तपाईँको त्यो के हो भन्दाखेरि राइट हो। र डी भनेको कालजिरोवा हिमाल तपाईँको दार्चुला दिएको छ, यो तपाईँको के हो भन्दाखेरि गलत हो। हामी जान्छौँ प्रश्न नम्बर 30तिर। प्रश्न नम्बर 30मा भन्यो भने गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर भनिएको छ। अप्सन तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, जसमा तपाईँको सही उत्तर भन्यो भने हाम्रो अप्सन ए हुन्छ काली गण्डकी। त्यस्तै सी नम्बर भन्यो भने सरी 31 नम्बरमा भन्यो भने विश्वमाताको महादेश भनेर उपनामले चिन्ने देश महादेश कुन हो भनेर भनिएको छ। यसो अप्सन तपाईँहरू हेर्न सक्नुहुन्छ। अप्सन चारवटा रहेको छ, युरोप, अस्ट्रेलिया, एसिया र अफ्रिका रहेको छ। सही उत्तर भन्यो भने अप्सन सी हुन्छ हाम्रो एसिया। जान्छौँ भने यसको सही उत्तर सरी क्वेसन नम्बर 32तिर जान्छौँ है। क्वेसन नम्बर 32मा रहेको छ नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भनिएको छ। विश्वको भनेको छ, नेपालको होइन, सरी एसियाको होइन, विश्वको भनिदिएको खण्डमा तपाईँको 0.03% हुन्छ, 0.03% जुन चाहिँ अप्सन डीमा रहेको छ। यदि नेपालले एसियाको कुल क्षेत्रफल कति ओगटेको छ भनेर भनिदियो भने तपाईँको 0.3% हुन्थ्यो, अप्सन बी राइट हुन्थ्यो। तर अहिलेको प्रश्नको राइट एन्सर भन्यो भने हाम्रो 0.03% हुन जान्छ है त। जान्छौँ हामी 33 नम्बरतिर। लिखु नदीको अर्को नाम के हो भनेर भनिएको छ। तपाईँहरू यहाँ अप्सन चारवटा हेर्न सक्नुहुन्छ, जसमध्ये सही उत्तर भन्यो भने हाम्रो अप्सन ए हुन्छ वरुण। जान्छौँ हामी प्रश्न नम्बर 34तिर। प्रश्न नम्बर 34मा रहेको छ नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ भनेर भनिएको छ। चारवटा अप्सन छ, चारवटा अप्सनमा सही उत्तर भन्यो भने हाम्रो अप्सन ए हुन्छ जुम्ला। जान्छौँ प्रश्न नम्बर 35तिर। प्रश्न नम्बर 35मा रहेको छ प्रधान मध्याह्न रेखा कुन ठाउँलाई आधार मानेर निर्धारण गरिएको छ भनेर भनिएको छ। चारवटा अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरू। यसको सही उत्तर भन्ने हुने अप्सन बी हुन्छ ग्रिनविचलाई आधार मानेर प्रधान मध्याह्न रेखा के भन्छ निर्धारण गरिएको छ भनेर बुझ्छौँ है त। जान्छौँ 36 नम्बरतिर। 36 नम्बरमा रहेको छ नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ भनेर भनिएको छ।
यसमा चारवटा अप्सन छ, चितवन, नेपालगञ्ज, पोखरा र वीरेन्द्रनगर। सही उत्तर भन्ने भने यसो सही उत्तर भन्ने भने हाम्रो अप्सन सी हुन्छ, पोखरा। किनभने पोखराको लुम्ले क्षेत्रफललाई, लुम्ले के भन्छ क्षेत्रलाई के भन्छ भन्दाखेरि नेपालको चेरापुन्जी भनेर भन्ने गरिन्छ, जसले गर्दा कुन ठाउँलाई भनिन्छ भन्दाखेरि पोखरा ठाउँलाई भन्ने गरिन्छ। पोखरामा यसको अलिकति फेरि जानकारी लियौँ हामी। पोखरामा धेरै मात्रामा पानी पर्ने भएको हुनाले चेरापुन्जी भनिएको हो। चेरापुन्जी विश्वकै सबैभन्दा बढी पानी पर्ने ठाउँ हो भन्ने बुझिन्छ है त। जान्छौँ हामी प्रश्न नम्बर 37तिर। प्रश्न नम्बर 37मा के रहेको छ भन्दाखेरि महाभारत पर्वतको सर्वोच्च टाकुरा सेलुङ कुन जिल्लामा पर्दछ भनेर भनिएको छ। अप्सन तपाईँले चारवटा हेर्न सक्नुहुन्छ, जसमध्ये सही उत्तर भन्ने भने हाम्रो सी हुन्छ, दोलखा। जान्छौँ प्रश्न नम्बर हामी 38तिर। प्रश्न नम्बर 38मा रहेको छ संसारमा सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने देश कुन हो भन्दाखेरि यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ, जर्मनी, चीन, भारत र फ्रान्स। जसमध्ये सही उत्तर भन्नु भने अप्सन हाम्रो बी हुन्छ, चीन रहेको छ। जान्छौँ प्रश्न नम्बर हामी 39तिर। प्रश्न नम्बर 39मा रहेको छ कार्बन डाइअक्साइड ग्यासले तलका कुन चट्टानलाई खियाउँछ भनेर भनिएको छ। चारवटा अप्सन हेर्न सक्नुहुन्छ। चारवटा अप्सन भन्ने मध्ये भन्ने भने अप्सन हाम्रो सी हुन्छ, जसलाई चुन ढुङ्गा भनिन्छ। रासायनिक नाम यसको रासायनिक नाम भन्नु भने CaCO3 हुन जान्छ चुन ढुङ्गाको। जान्छौँ प्रश्न नम्बर 40तिर। प्रश्न नम्बर 40मा रहेको छ यारी भज्याङ कुन जिल्लामा रहेको छ? एकदम इम्पोर्टेन्ट प्रश्न, लोकसेवाले बारम्बार सोधेको प्रश्न। यसको अप्सन तपाईँले चारवटा हेर्न सक्नुहुन्छ, जसमध्ये तपाईँको एस राइट एन्सर हुन्छ हुम्ला। जान्छौँ प्रश्न नम्बर 41तिर। 41मा रहेको छ नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो भनेर भनेको छ। चारवटा अप्सन हेर्न सक्नुहुन्छ, जसमा तपाईँको सही उत्तर भन्नु भने अप्सन सी हुन्छ, सोलुखुम्बु। जान्छौँ प्रश्न नम्बर हामी 42तिर। प्रश्न नम्बर 42मा रहेको छ विश्वको सबैभन्दा गहिरो भाग कुन हो भनेर भनेको छ। यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ, जसमा तपाईँको सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ, मरियाना ट्रेन्च भनेर भनिन्छ। जान्छौँ प्रश्न नम्बर हामी 43तिर। आठवटा ग्रहहरूमध्ये सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो भनेर भनिन्छ। के कुन हो भनेर भन्दाखेरि यसको अप्सन तपाईँको चारवटा हेर्दाखेरि शनि, वरुण, अरुण र बृहस्पति रहेको छ। सही उत्तर भन्नु भने हाम्रो वरुण हुन जान्छ। जान्छौँ प्रश्न नम्बर 44तिर। प्रश्न नम्बर 44मा भनेको छ क्रिस्टोफर कोलम्बसले पश्चिमी द्वीप समूह अमेरिका महादेश कहिले पत्ता लगाएका थिए भनेर भनिन्छ। यस्तो पनि प्रश्न सोध्न सकिन्छ। अमेरिका महादेश पत्ता लगाउने व्यक्ति को हुन् भन्दाखेरि तपाईँको क्रिस्टोफर कोलम्बस हुन जान्छ। कहिले पत्ता लगायो भन्दाखेरि तपाईँको यसको अप्सन चारवटा मध्ये सी अप्सन हुन्छ, 1492मा पत्ता लगाएका हुन् है त। जान्छौँ प्रश्न नम्बर 45तिर। प्रश्न नम्बर 45मा रहेको छ गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ भन्दाखेरि अप्सन हेर्न सक्नुहुन्छ 1813, 1713, 1613 र 1913। सही उत्तर भन्नु भने अप्सन बी हुन्छ, 1713 घन मिटर प्रति सेकेन्ड हुनुपर्ने है त। जान्छौँ 46 नम्बरतिर। 46 नम्बर भनेको छ विश्वको सबैभन्दा ठुलो ताल कुन हो भनेर भनेको छ। यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ, जसमा सही उत्तर भन्ने भने तपाईँको ए हुन्छ, क्यास्पियन सागर। जान्छौँ 47 नम्बरतिर। 47मा भनेको छ निम्नमध्ये सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? यहाँ चारवटा अप्सन छ, जसमध्ये कुन देश सबभन्दा बढी देशसँग सिमाना जोडिएको छ भन्दाखेरि अप्सन हाम्रो ए हुन्छ, चीन। जान्छौँ प्रश्न नम्बर 48तिर। प्रश्न नम्बर 48मा लेखेको छ कुन महासागरलाई वाणिज्य महासागर, ओसियन अफ कमर्सका नामले चिनिन्छ भनेर भनिएको छ। यहाँ कुमेरु, हिन्द, आन्ध्र र प्रशान्त महासागर दिएको छ, जसमध्ये सही उत्तर भन्ने भने हाम्रो अप्सन सी हुन्छ, आन्ध्र महासागर। आन्ध्र महासागर। हामी जान्छौँ प्रश्न नम्बर 49तिर। 49मा रहेको छ तपाईँको पौराणिक नाम अनुसार पञ्चेश्वरी भनेर कुन नदीलाई चिनिन्छ भनेर भनेको छ। यहाँ चारवटा अप्सनमध्ये तपाईँको कुन अप्सन राइट हुन्छ भन्दाखेरि अप्सन सी हाम्रो हुन्छ, कर्णाली। जान्छौँ प्रश्न नम्बर 50तिर। प्रश्न नम्बर 50मा रहेको छ विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो भन्दाखेरि यहाँ अप्सन चारवटा मध्ये तपाईँको सही उत्तर भन्नु भने अप्सन बी हुन्छ, अन्टार्क्टिका। जान्छौँ हामी यसको विशेषता हेर्नु भने अन्टार्क्टिकालाई तपाईँको विश्व मानवास सरी मानवास नभएको महादेश कुन हो भन्दाखेरि हाम्रो अन्टार्क्टिका हुन जान्छ, जुन महादेशमा मानिसहरू बसोबास गर्दैन। हामी जान्छौँ 51 नम्बरतिर। नेपालमा अदुवाका लागि चिनिने ठाउँ कुन हो या अदुवाका लागि प्रसिद्ध ठाउँ कुन हो भन्दाखेरि यसको चारवटा अप्सनमध्ये तपाईँको अप्सन बी हुन्छ इलाम। त्यस्तै हामी जान्छौँ प्रश्न नम्बर 52तिर। 52मा रहेको छ बागमती प्रदेशमा कतिवटा महानगरपालिका छन् भन्दाखेरि यो चारवटा अप्सनमध्ये अप्सन डी राइट हुन्छ हाम्रो 3वटा। जान्छौँ 53 नम्बरतिर। 53 नम्बरमा रहेको छ नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी, अप्सन ए बी सी डी गर्दाखेरि बागलुङ, पर्वत, म्याग्दी र कास्की भनेर भनेको छ। सही उत्तर भन्नु भने अप्सन ए हुन्छ हाम्रो बागलुङ। जान्छौँ हामी प्रश्न नम्बर तपाईँको 54तिर। 54मा रहेको छ ध्रुवा ताराको उचाइ वा दूरी कुन यन्त्रको सहायताले नापिन्छ भनेर भनिएको छ। चारवटा यहाँ अप्सन हेर्न सक्नुहुन्छ, जसको सही उत्तर भन्नु भने सेक्सट्यान्ट रहेको छ। जान्छौँ हामी प्रश्न नम्बर त्यस्तै 55तिर। 55मा रहेको छ अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ भनेर भनिएको छ। यहाँ चारवटा अप्सन छ, जसमध्ये तपाईँको एमा रहेको छ डाउन्स, त्यही हाम्रो राइट एन्सर हुन्छ अप्सन ए डाउन्स। जान्छौँ प्रश्न नम्बर हामी यहाँ फेरि यहाँ हेर्न सक्नुहुन्छ भेल्ड भन्ने भने अफ्रिकालाई भन्ने गरिन्छ। अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ। त्यस्तै उत्तर अमेरिकाको भन्नु भने प्रेरी भनिन्छ। त्यस्तै पम्पास तपाईँको दक्षिण अमेरिकालाई दक्षिण अमेरिका महादेशको घाँसे मैदानलाई भन्ने गरिन्छ। यस्तै हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले गण्डकी नदीको 7 सहायक नदीहरू कुन कुन हुन् भनेर भनिएको छ। तपाईँले यहाँ अप्सन हेरेर तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। सही उत्तर भन्नु भने अप्सन हाम्रो ए नै हुन्छ। जान्छौँ हामी 57 नम्बरतिर। 57मा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र कति क्षेत्रफलमा फैलिएको छ भनेर भनिएको छ। तपाईँले यहाँ अप्सन हेर्न सक्नुहुन्छ 364 वर्ग किलोमिटर, 354 वर्ग किलोमिटर, 344 र 334। सही उत्तर भन्नु भने अप्सन सी हुन्छ हाम्रो 344 वर्ग किलोमिटर। जान्छौँ हामी प्रश्न नम्बर 58तिर। प्रश्न नम्बर 58मा रहेको छ सूर्यबाट प्राप्त हुने ऊर्जा कस्तो प्रकारको प्राकृतिक स्रोत हो भनेर भनिएको छ। चारवटा यहाँ अप्सन हेर्न सक्नुहुन्छ, जसमध्ये तपाईँको अप्सन सी हुन्छ अनन्त। जान्छौँ हामी प्रश्न नम्बर 59तिर। गढीमाई भगवतीको मन्दिर कुन जिल्लामा पर्छ भनेर भनिएको छ। यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ रौतहट, सर्लाही, बारा र पर्सा। सही उत्तर भन्नु भने अप्सन सी हुन्छ हाम्रो बारा। जान्छौँ 60 नम्बर। नारी झोवा तीर्थस्थल कुन जिल्लामा पर्छ? चारवटा अप्सनमा तपाईँको अप्सन बी हुन्छ राइट एन्सर मुस्ताङ। जान्छौँ हामी 61 नम्बरतिर। 61मा रहेको छ तपाईँको नेपालको उत्तरी भागमा रहेको हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेर भनिएको छ। यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ। चारवटा अप्सनमध्ये तपाईँको सही उत्तर भन्नु भने हाम्रो बी हुन्छ मुर्दार पहाड। जान्छौँ हामी प्रश्न नम्बर अन्तिम प्रश्न तपाईँको रहेको छ आजको अन्तिम प्रश्न 62 नम्बर। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो भनेर भनिएको छ। तपाईँहरू अप्सन हेर्न सक्नुहुन्छ Himalaya, option B Rocky, option C Alps र अप्सन डी एन्डिज। सही उत्तर भन्नु भने अप्सन तपाईँको डी हुन्छ एन्डिज पर्वतमाला। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। यस्ता यस्ता खालको भिडियोहरू यदि चाहनुहुन्छ भने कमेन्टद्वारा प्रस्तुत गर्न सक्नुहुनेछ। हस्त धन्यवाद साथीहरू।